नेपालको संविधान 2072 अन्तर्गत पहिलो पटक एकल बहुमतको सरकार बन्ने भएको छ। निर्वाचन परिणाम अनुसार प्रत्यक्ष र समानुपातिक प्रणालीबाट कुल 182 सिट जित्दै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदको सबभन्दा ठूलो दल बनेको छ। हाम्रो संवैधानिक व्यवस्था बमोजिम अब प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेता नै प्रधानमन्त्री हुने प्रावधान छ। रासोपाले भावी प्रधानमन्त्रीको रूपमा वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि सारेर यो बहुमत प्राप्त गरेको हो। अबको सरकारको नेतृत्व बालेन शाहले गर्ने निश्चित प्राय छ। निर्वाचन आयोगले अब निर्वाचनको मत परिणाम चैतको पहिलो साता राष्ट्रपति समक्ष बुझाउने तयारी गरेको छ। निर्वाचन परिणाम औपचारिक रूपमा घोषणा भएपछि रासोपाका निर्वाचित सांसदहरूको बैठक बस्नेछ। सो बैठकले संसदीय दलको नेता चयन गर्नेछ। पार्टीभित्र भएको पूर्ववत समझदारी अनुसार बालेन शाहलाई संसदीय दलको नेता बनाइनेछ। नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था छ।